नेपालमा अस्तित्वमा रहेका करिब 44वटा सार्वजनिक संस्थानमध्ये एकाध बाहेक अधिकांश संस्थान घाटामा रहेका छन्। यी संस्थानहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनेका कारण पनि झनपछि झन जर्जर अवस्थामा पुगेका छन्। पछिल्लो समय यस्तै किसिमले चलिरहेको संस्थानमध्ये एक हो दुग्ध विकास संस्थान। सङ्गठित रूपमा दुग्ध व्यवसायलाई बढी प्रभावकारी बनाई ग्रामीण क्षेत्रका कृषकहरूद्वारा उत्पादित दुधको लागि सुरक्षित रूपमा बजार र सहरी क्षेत्रका उपभोक्तासम्म पुर्याउने उद्देश्यले स्थापित दुग्ध विकास संस्थानको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। किसानलाई करिब 1 अर्ब 37 करोड भुक्तानी दिन नसकेको डीडीसी कोभिड यता निरन्तर घाटामा छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 अनुसार दुग्ध विकासले 48 करोड 42 लाख घाटा बेहोरेको छ। तर डीडीसी भने संस्थानका केही समस्याहरू भए पनि यसलाई सुधार्न कोसिस गरिरहेको दावी गर्छ।
टाट पल्टिने सम्भावना हुनसक्छ, हामीले चाहिँ ख्याल गरेनौँ भने टाट पल्टिन पनि सक्छ, त्यो कुनै ऊ छैन। तर यसको सम्पत्तिको भ्यालुएसन गर्नुहुन्छ भने टाट पल्टिने अवस्था छैन। सम्पत्ति यसमा प्रशस्त छ, तर त्यो हामीसँग जमिन नै धेरै ठाउँमा प्रशस्त जमिनहरू राखेको छ हाम्रो डिडिसीकै नाममा। त्यो जमिनै बेचेर पनि हामी आफ्नो चाहिँ लायबिलिटिज हामी तिर्न सक्छौँ। तर त्यो भनेर हामी यो संस्थाको त्यसमा हामी भन्दैन, हाम्रो क्यास फ्लोमा हाम्रो समस्या भएको।
किसानबाट दैनिक करिब 2 लाख लिटर हाराहारीमा उधारोमै दुध किन्ने डीडीसीले उपभोक्तालाई भने नगदमै दुग्ध पदार्थ बेचिरहेको छ। तर पनि किसानको भुक्तानी दिनका लागि ऋण खोजिरहेको छ। किसानबाट दुध किनेपछि कुनै पनि हालतमा भुक्तानी दिनु संस्थानको दायित्व हो, तर किसानले पटक पटक आन्दोलन गर्दा र पटक पटक सहमति गरेर पनि भुक्तानी दिन सकेको छैन। डीडीसीले भने ऋण लिनका लागि आवश्यक पहल गरिरहेको र ऋण पाएको खण्डमा 2 महिनाभित्र भुक्तानी दिइसक्ने, यदि ऋण नपाएको खण्डमा भने 6 महिनामा सबै भुक्तानी दिने दावी गरेको छ।
हामीलाई अलिकति ऋणको व्यवस्था भयो भने हैन, हामीले चाहिँ नर्मल साइकलमा आउन हामीलाई बढीमा 2 महिना लाग्छ, बढीमा 2 महिना लाग्छ यदि हाम्रो ऋणको स्वीकृति भयो भने, हैन, ऋणको स्वीकृति भयो भने। ऋण स्वीकृति भएन भने चाहिँ हामीलाई अलिक बढी समय लाग्छ, 6 महिनाको हाराहारीमा लाग्छ।
किसानलाई अर्बौं रुपैयाँ भुक्तानी गर्न नसकेको डीडीसीमा कार्यरत झन्डै 800 कर्मचारी मध्ये 680 जना स्थायी कर्मचारी छन्। कोभिडको समयमा ठूलो नोक्सान बेहोरेका संस्थाहरू क्रमशः नाफामा गइरहेका छन्, तर डीडीसी वर्षेनी घाटामा गएको दर हेर्दा यो असामान्य देखिन्छ। डीडीसीको खस्कँदो यो अवस्था हेर्दा पछिल्लो समय यो राजनीतिक भर्ती केन्द्र बन्दै गएको मात्र होइन, कर्मचारीको भार बोक्नुपर्दा संस्थान थला पर्दै गएको पुष्टि हुन्छ। सरकारको लगानीमा सञ्चालन भएका यी संस्थानहरूले सरकारलाई लाभांश दिनुको सट्टा सरकारबाट नै ऋण लिइरहेका छन्, जसकारण निरन्तर घाटामा गइरहेको डीडीसीमा विदेशी लगानीकर्ता खोजेर निजीकरण गरेर सञ्चालन गर्ने हो भने यो सजिलै नाफामा आउन सक्ने विज्ञहरू बताउँछन्।
निजीकरण गर्दा अलिकति होस पुर्याएर कमसेकम अब वैदेशिक कम्पनीहरूलाई यदि दिने हो भने उनीहरूले प्रविधि पनि ल्याउँछन् र वित्त पनि ल्याउँछन्। नेपाली भन्दा पनि वैदेशिक कम्पनीहरूलाई बेच्दा, निजीकरण गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
राजनीतिक दलको चरम हस्तक्षेप र भएका कर्मचारी पनि भ्रष्ट हुँदा डीडीसीलाई माथि उठ्न दिएका छैनन्। यसको उदाहरण हुन् पूर्व महाप्रबन्धक सञ्जीव झा। 17 करोड अपचलन गरेको आरोपमा झा जिम्मेवारी मुक्त भएको धेरै समय बितेको छैन। दुध बेचेको करिब 17 करोड रुपैयाँ संस्थानमा दाखिला नगरी व्यक्तिगत प्रयोजनमा खर्च गरेको सहित विभिन्न 10 आरोपमा झालाई सरकारले जिम्मेवारीबाट हटाएको थियो। व्यावसायिक मर्यादा कायम राखुन्जेल कुनै पनि संस्था घाटामा वा नाफामा जानु सामान्य मानिए पनि दुध व्यवसाय गरेरै जीविकोपार्जन गरिरहेका किसानको भुक्तानी नदिनुले डीडीसीको अवस्थालाई सामान्य मान्न सकिन्न।